आदरणीय दाजु अनुप थापाज्यू है। त्यसरी नै हामी समक्ष हुनुहुन्छ सोनादा समष्टि भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा पार्टी अध्यक्ष सर सोनम लामाज्यू र यसरी नै सोनादा पचेङ समष्टि पार्टी महासचिव हामीसँग हुनुहुन्छ सुखदेव राईज्यू र त्यसरी नै यहाँ हुनुहुन्छ हाम्रो मन्त्री साथी र तपाईँहरू सबै। सर कल्याण प्रधान, मिस सुनैना थापा, रेशमा राई।
मुरी बधाई दिन्छौँ, साथसाथै हाम्रो स्कुलमा न्यानो स्वागत जनाउँदछौँ। र अहिलेसम्म जे भयो जसो भयो सबै कुराहरू हामी अब यो कुरालाई कोट्याउँदैनौँ। कतिवटा अब मिलेर काम गर्नुपर्ने समयहरू आएको छ। हामी पनि यहाँ स्कुलमा कतिवटा इन्फ्रास्ट्रक्चरको कमीले गर्दा केले गर्दा हामी केही गर्न नसक्ने अवस्थामा छौँ। र अब तपाईँहरूले जुन चाहिँ घोषणापत्रमा हाल्नुभएको छ हाम्रो शान्तिरानी स्कुल बिल्डिङको विषय लिएर, त्यसलाई तपाईँहरूले सुचारू रूपले पाइला चालिदिनुहोस्। हामी सबै शान्तिरानी परिवार तपाईँहरूलाई नम्र निवेदन टक्राउँदछौँ। र साथसाथै अर्को रह्यो कुरा, यो स्कुल अधुरो हुने थियो हाम्रो पढाइ। भोलिन्टियर लगाएको छौँ 9जना, अथेन्टिक छ त्यो, त्यसमा कसैको यताउता त्यो सब्जेक्ट नमिल्ने यता पोस्ट नभएको त्यस्तो छैन। अब यिनीहरूको विषयमा पनि तपाईँहरूले भविष्य सोचिदिनुहोस्। तपाईँहरूकै काँधमा आइपरेको छ। अब सभासद यो क्षेत्रको भएपछि त अब तपाईँलाई त जिम्मेवारी ठुलो आइलाग्यो। त्यो जिम्मेवारी तपाईँले राम्रोसँगले निभाउन सक्नुहुन्छ होला अनि सक्ने क्षमता माथि ईश्वरले प्रदान गरोस्, यो हाम्रो तपाईँलाई सुझाव छ। अनि हामी पनि त्यति बेला हामी सार्थक हुन्छौँ कि शान्तिरानीको नयाँ बिल्डिङ बनिएको, स्कुल बिल्डिङ बनिएर यहाँ जगजग पाराले हामी क्लासरुमहरू चलाउन सक्ने। अहिले त यस्तो पनि भइरहेको छ, यो बिल्डिङमा मुनि तलामा पानी पसेर केटाकेटी बस्नु नसक्ने अवस्था भइरहेको छ। अब यो तपाईँहरूलाई यो गुनासो त अब गर्दै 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 आएको हो। अब तपाईँ फर्स्ट भएकोले गर्दाखेरि यसपालि हाम्रो समष्टिमा आइदिनु भयो, सायद हाम्रो भाग्य खुलेको होला लाग्छ मनमा, त्यस्तो आशा राखेको छौँ हामी सबैले। र तपाईँले यस्तो कुराहरूलाई ध्यान दिनुभयो भने तपाईँको दीर्घकालीन यो कुरो सधैँ सधैँभरिको लागि यादगार भएर बस्नेछ अनि तपाईँको नाम सुवा जहिले पनि यो समष्टिमा रहिरहनेछ। र अब हाम्रो सरहरू गुरुआमाहरूको कतिवटा हुन्छ होला प्रब्लमहरू, त्यति बेला तपाईँसित जोगाजोग गरेर हामी त्यो प्रब्लमहरू सल्भ गर्ने कामहरू पनि गर्छौँ, गर्नेछौँ। अनि अब त हामीलाई बाटो भयो कि हामीले एउटा ठाउँ पायौँ, कहाँ जाँदा हुन्छ हामी। अहिले त अनभिज्ञ थियौँ हामी, अहिलेसम्म त केही थाहा थिएन हामीलाई कता जानुपर्ने, के गर्नुपर्ने, कसलाई भन्नुपर्ने। अब त हामीलाई कमसेकम उहाँ हुनुहुन्छ, उहाँकोमा गयो भने केही न केही सल्भ हुन्छ भन्ने आशा त जाग्यो। यो आशालाई चाहिँ तपाईँले बरकरार एकदमै हाम्रो आशालाई चाहिँ फलीभूत बनाइदिनुहुन्छ भन्ने आशा गर्दै मेरो यो छोटो वक्तव्य यही शेष गर्दछु।
भेटघाट कार्यक्रमको लागि चाहिँ हामी अब उहाँलाई एउटा धन्यवाद ज्ञापन साथै एक दुईवटा कुरा पनि राखिदिने हामी स्कुल पक्षबाट अनुरोध गर्छौँ।
विशेष यो नाम धेरै वर्षदेखि सुन्दै आएको यो नाम हो। अनि यो स्कुलले जुन प्रकारको शिक्षामा एउटा भिन्दै स्थान, सोनादाको शिक्षा क्षेत्रलाई चाहिँ भिन्दै एउटा नाम दिएको छ।
भिन्दै एउटा आयाम दिएको छ। र आज यो शान्तिरानी यो स्कुलमा आएर चाहिँ मैले प्रथम यो समष्टिको लागि चाहिँ सायद प्रथम धन्यवाद ज्ञापन होला, तर तपाईँहरूलाई भोट माग्नु गएको थिइनँ मैले पहिला क्या। र हाम्रा प्रधान अध्यापकज्यू, त्यसरी नै हाम्रा सहशिक्षकगण र सरगुरुआमाहरू सम्पूर्णलाई चाहिँ सम्बोधन गर्दै, हाम्रा सहयात्री साथीहरू सम्पूर्णलाई चाहिँ सम्बोधन राख्दै दुई चार कुरा भन्न लागिरहेको छु। विशेष कुरा के छ भन्दाखेरि चाहिँ अस्ति तपाईँहरूलाई भोट माग्न आइन, धेरैले रिक्वेस्ट पनि गरेको जाउँ भनेर, भोट माग्नु जाउँ भनेर। तर त्यति बेला के भयो भन्दाखेरि चाहिँ हाम्रोमा केही थिएन शारदामै, अनि आश्वासन दिनु सक्ने पनि अवस्थामा थिएन हामी त्यति बेला। र आज जुन जग्गामा चाहिँ म उभिएको छु र मलाई तपाईँहरूको सहयोगले अनि सम्पूर्ण जनताको सोनादा पचेङ समष्टिको जनताले चाहिँ जुन जग्गामा उभाएको छ, आज म निर्धक्क साथ भन्न सक्छु तपाईँहरूको यो जुन स्कुलको यो बिल्डिङलाई साँच्चै मेरो टेन्डरभित्र चाहिँ गर्ने चाहिँ वचन म दिन चाहन्छु तपाईँहरूको। किन भन्दाखेरि यो घोषणापत्रमा पनि चाहिँ मैले लेखिसकेको छु, तपाईँहरूको शान्तिरानी स्कुलको घोषणापत्रमा पनि लेखिसकेको छु। अनि तपाईँ एसियाले हुँदैन, एसियाले यो स्कुलको बिल्डिङ ठुलै, स्कुलको बिल्डिङ ठुलै स्किम बनाउनु पर्ने हुनाले अघि सरसित बात मार्दाखेरि, हाम्रो हेडमास्टरसित बात मार्दाखेरि मैले कुरा गरेँ, यदि जिटिएबाट चाहिँ भएन भने म कलकत्ता गएर भए पनि झिकाएर ल्याउने छु भनेर चाहिँ उहाँलाई चाहिँ एउटा वचन दिइसकेको छु। यो वचनमा म वचन किन भन्दाखेरि चाहिँ मेरो एउटा ट्र्याक रेकर्ड छ, म पहिला जुन प्रकारले आउँछु सेकेन्ड टाइममा आउँदा छाती फुकाएर आउँछु भन्ने चाहिँ मेरो चाहिँ मनमा चाहिँ एउटा विश्वास छ तपाईँको। किन भन्दाखेरि चाहिँ नेताले आश्वासन दिन्छ, आश्वासन दिएपछि कहाँ हराउँछ हराउँछ भन्ने चाहिँ एउटा के छ भन्दाखेरि तपाईँको एउटा भनाइ छ मान्छेको। अनि तर मेरो चाहिँ के छ भन्दाखेरि चाहिँ मैले चाहिँ जब एउटा चिजलाई चाहिँ भनेर जान्छु, तर त्यो काम गर्नुको लागि चाहिँ म फलोअप गरेको हुन्छ। र यसमा भोलिको दिनमा स्कुल बिल्डिङ बनाउँदाखेरि चाहिँ तपाईँहरूको चाहिँ स्कुलको म्यानेजिङ कमिटी मात्रै होइन, तपाईँको एउटा निरीक्षण कमिटी बनिन्छ, एउटा टिचर स्टाफहरूको एउटा निरीक्षण कमिटी र यहाँको सचेत वर्गहरूको निरीक्षण कमिटी बनाउँछ। किन भन्दाखेरि चाहिँ प्रोजेक्ट त आउँछ, तपाईँको कुनै पनि प्रोजेक्ट आउँछ, एउटा व्यवस्था त सरकारले प्रोजेक्ट ल्याउँछ, अन्तमा गएर चाहिँ त्यो प्रोजेक्ट राम्रो नहुँदाखेरि चाहिँ अन्तमा चाहिँ के चाहिँ नेताकै टाउकोमा आइराखेको हुन्छ क्या, यस्तो गर्यो उस्तो गर्यो भने। तर हामी एउटा निरीक्षण कमिटी अहिले जुन जुन तपाईँहरू आज तपाईँहरूलाई धेरै धेरै धन्यवाद, जुन प्रकारले आज यो अस्ति मैले भनिरहेको थिएँ जित्नु फ्याक्टर होइन, हेर्नुहोस् कुनै पनि विजयी हुनुको लागि फ्याक्टर नै हो, जित हार त हुँदै जान्छ, तर जितेपछि चाहिँ जुन प्रकारले तपाईँहरूले खदा लगाइदिनुपर्छ, यो खदा भनेको चाहिँ के हो, जिम्मेवारी हो। हेर्नुहोस् च्यालेन्जेसहरू हो, यो मलाई दिएको तपाईँहरूले च्यालेन्जेसहरू हो। अनि यो जुन तपाईँको चाहिँ जित हार त हुँदै गर्छ, अनि मैले जितेको छु, अहिले मैले जितेको छैन, हामीले जितेको छौँ हामीले, बुझ्नुभयो त। तर यो जितसँग नै चाहिँ धेरैवटा चाहिँ मान्छेहरूको एक्सपेक्टेसन छ, आफ्नो आफ्नो तहमा एक्सपेक्टेसन छ, तपाईँको तल्लो तहको साधारण जनताहरूको पनि एक्सपेक्टेसन छ, त्यहाँदेखि चाहिँ हाम्रै पार्टीभित्रको क्याडरको पनि एक्सपेक्टेसन छ, नेताहरूको एक्सपेक्टेसन छ, त्यसरी नै चाहिँ स्कुलको अहिले एक्सपेक्टेसन छ, बुझ्नुभयो त। अनि अहिले म अघि यवनले भन्यो भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको चाहिँ सभासद होइन, म भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको सभासद, सबैको सभासद हो, हेर्नुहोस् कुरा बुझ्नुभयो त, सबैको सभासद हो। हिजोमा एउटा ब्यानरमा देखेँ, आज आएर चाहिँ हामी के भएको छौँ भन्दाखेरि चाहिँ आज आएर चाहिँ हामीले चाहिँ सम्पूर्ण जनताको सोनादा पचेङ समष्टिभित्रको सम्पूर्ण जनताको चाहिँ म सभासद हो। र त्यस कारणले गर्दाखेरि चाहिँ निर्धक्क साथ कसैले पनि चाहिँ तपाईँहरूको समस्या राख्न सक्नुहुन्छ। यदि मैले गर्नु सक्ने असम्भव काम होइन, मैले गर्नु सक्ने काम यदि छ भने चाहिँ कसै पनि भिक्टिमाइज हुँदैन, त्यति चाहिँ ग्यारेन्टी दिन्छु।